बेलायतले फेरि नयाँ प्रधानमन्त्री पाउने भएको छ, तर यसपटक न आम निर्वाचन भएको छ न त पार्टीका सदस्यहरूले नै मतदान गरेका छन्। तर लेबर पार्टीका नयाँ नेता एन्डी बर्नहाम अब बेलायतको प्रधानमन्त्री बन्दैछन्। धेरैलाई जिज्ञासा लाग्न सक्छ, कुनै निर्वाचन वा मतदान नै नभई कसरी प्रधानमन्त्री फेरिन सक्छ। बेलायती प्रधानमन्त्री कियर स्टार्मरले गत महिना आफ्नो पदबाट राजीनामा दिने घोषणा गरेका थिए। त्यसपछि सत्तारूढ लेबर पार्टीले आफ्नो नयाँ नेता चयनको प्रक्रिया अघि बढाएको थियो। नेता एन्डी बर्नहामले लेबर पार्टीका अत्यधिक सांसदहरूको समर्थन प्राप्त गरेपछि शुक्रबार निर्विरोध रूपमा पार्टी नेता चुनिएका छन्। बेलायती संसदमा बहुमत भएको दलको नेता नै बेलायतको प्रधानमन्त्री हुने व्यवस्था रहेकाले अब बर्नहाम बेलायतको नयाँ प्रधानमन्त्री बन्नेछन्। तर नेता बनेकै दिन भने उनी प्रधानमन्त्री बन्दैनन्। बेलायतको परम्परा अनुसार आउँदो सोमबार औपचारिक प्रक्रिया पूरा भएपछि बर्नहाम प्रधानमन्त्री हुनेछन्। त्यस दिन अहिलेका प्रधानमन्त्री कियर स्टार्मरले राजा चार्ल्स समक्ष आफ्नो राजीनामा औपचारिक रूपमा बुझाउनेछन्। त्यस लगत्तै राजाले नयाँ नेता एन्डी बर्नहामलाई नयाँ सरकार गठनको निमन्त्रणा दिनेछन्। निमन्त्रणा स्वीकार गरेसँगै बर्नहाम बेलायतको नयाँ प्रधानमन्त्री नियुक्त हुनेछन्। अब कुरा गरौँ यही सोमबार बेलायतको प्रधानमन्त्री नियुक्त हुन लागेका एन्डी बर्नहाम को हुन्। 56 वर्षीय नेता बर्नहाम बेलायती राजनीतिका एक अनुभवी खेलाडी हुन्। यसअघि उनले स्वास्थ्य, ट्रेजरी र संस्कृति जस्ता मन्त्रालयको जिम्मेवारी सम्हालिसकेका छन्। पछिल्ला केही वर्षदेखि भने उनी ग्रेटर म्यान्चेस्टरको मेयरको जिम्मेवारी सम्हाल्दै आएका थिए। उत्तरी इङ्ल्यान्डका क्षेत्रीय अधिकारका पक्षमा निरन्तर आवाज उठाएकाले उनलाई धेरैले किङ अफ the north भनेर चिन्ने गरेका छन्। बर्नहामले आफू प्रधानमन्त्री बनेपछि क्षेत्रीय विकास, सार्वजनिक सेवाको सुधार, सामाजिक न्याय र आर्थिक असमानता घटाउने विषयलाई प्राथमिकतामा राख्ने सङ्केत दिएका छन्।
But let's be honest, everybody, this is a last chance to change, and we must take it together.
तर चुनौतीहरू भने कम छैनन्। बेलायत यति बेला सुस्त आर्थिक वृद्धि, बढ्दो सार्वजनिक ऋण, जीवनयापनको महँगी र अध्यागमन जस्ता जटिल समस्याहरूसँग जुधिरहेको छ। त्यसैले नयाँ प्रधानमन्त्रीका रूपमा बर्नहामले बेलायती जनताको विश्वास कायम गर्दै आफ्ना प्रतिबद्धता कार्यान्वयन गर्नुपर्नेछ। त्यस्तै सुधारवादी पार्टी र नाइजल फाराज नेतृत्वको रिफर्म युकेको बढ्दो प्रभावलाई रोक्नु पनि उनको ठूलो राजनीतिक चुनौती हुनेछ। अब बेलायतको नयाँ प्रधानमन्त्रीका रूपमा एन्डी बर्नहामको नेतृत्वले लेबर पार्टी र बेलायतलाई नयाँ दिशा दिन्छ कि दिँदैन र आगामी निर्वाचनसम्म बेलायतको राजनीतिलाई कसरी प्रभाव पार्छ भन्नेमा सबैको ध्यान केन्द्रित भएको छ।